आज कतादेखि जाँगर चल्यो तिमीलाई चाहिँ चिया पकाउने?
अब जमाना अनुसार चलेको नि। अब तिमी मात्रै कति दुःख गर्छौ, कहिले काहीँ त यसो हामीलाई पनि पालो देऊ न त। एकछिन एकछिन, फर्स्टचोटि चिया पकाएको, यसो फोटो खिचेर स्टोरीमा हालौँ न।
ए ल ल।
तिमी होइन हौ, चियाको पो त। तिम्रो खुट्टा निस्किरहेको छ, उता लैजाऊ न हौ।
यहाँ ल्याऊ। तिम्रो चियाको मात्रै होइन, हाम्रो सेल्फी खिचौँ न।
अलि मिलाउ न हौ।
को यो जिएफ भनेको? तिमीलाई यहाँनिर मेसेज गरिरहेको छ, "I'm outside baby" अरे।
कुन जिएफ हो? छोरा छैन जिएफ।
के भनेको?
ए साँच्ची, आज आउँछु भन्दै थियो, फेरि तिमी भएको बेलामा आउने आँटेछ नि त। तर ठिकै छ, तिमीसँग पनि भेटाउनु मन लागेको थियो जिएफलाई।
ए, त्यही भएर पो तिमीले मलाई त्यो बिहानै उठेर चिया पकाएर दिएको? तिम्रो जिएफलाई भेटाउँछौ अरे?
ए, हल्ला नगर न, गएर दैलो खोल।
म खोल्दिनँ।
ए, लु आइसक्यो होला, यो म सफा गरिहाल्छु। छिटो तिमी पनि यता सफा गर।
अँ, म गर्दिनँ, तिमी आफै खोल। म खोल्दै खोल्दिनँ ढोका, तिमी आफै गएर खोल। तिम्रो जिएफको ढोका मैले पो खोल्दिनँ, म भ्याउँदिनँ है। आफै गएर खोल, म भ्याउँदिनँ। झर्को लागिसक्यो है मलाई, छिटो आएर यहाँनिर तिम्रो ढोका खोल।
म धन्दा गरेर आएको छु, खोल न हौ त्यति।
ल ल ल ल ल। ए, कोपा पो रहेछ, सेवारो कोपा।
सेवारो, सेवारो।
देख्यौ मेरो जिएफ?
ए, ग्रान्डफादरलाई पो जिएफ भन्दो रहेछ उसले त।
जिएफको मिनिङ गर्लफ्रेन्ड मात्रै पढेको थियो तिमीले, ग्रान्डफादर चाहिँ हुँदैन? नपढेको भन्थ्यो गफाडी, नपढेको चाहिँ हो क्या हो?